भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले दार्जिलिङ नगरपालिकाका क्षेत्रका विभिन्न वार्डहरूमा प्रचार अभियान सुरु गर्यो। यसै क्रममा पार्टी अध्यक्ष अनित थापाले आज वार्ड नम्बर 5 मा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले ध्वंशको राजनीतिलाई कदापि स्वीकार नगर्ने प्रतिबद्धता जाहेर गरे। यसरी नै उनले गालीको राजनीति पनि बन्द गर्नुपर्ने आह्वान गर्दै दार्जिलिङलाई राम्रो बनाउन सबैले मिलेर कार्य गर्नुपर्ने बताए।
आज पहाडले एउटा नयाँ जोस, नयाँ चेहरा खोज्दैछ। हेर्नुहोस्, हामीलाई पनि काहीँ न काहीँ करले होस्, परिस्थितिवश एक्सेप्ट गरिरहेको छ। अहिले सुन्नु नचाहि नचाहि पनि सुन्नु खोजिरहेको छ। जति सक्दो योपालि हामीले 90% नयाँ चेहरा मान्छेलाई पस्केको छौँ। बोल्नु त उसले सिकिहाल्छ, हेर्नुहोस्, उसले बोल्नुभन्दा पनि काम गर्नु सिक्नुपर्छ। बोल्नु त आफै आइहाल्छ। हामी पनि पहिला बोल्नु जान्दैनथ्यौँ, पढ्दै गएपछि बोल्नु सिक्यौँ। तपाईँहरूलाई पनि सबैलाई थाहा छ, सबैभन्दा बेसी गाली खाने नेता नै हामी नै हो। बुझाउँदा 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 आफ्नै दाजुभाइहरूले ठोक्कर दिँदा दिँदा यहाँसम्म आएर उभिएको छौँ। तर म अहिले जति पनि भाषण दियो हाम्रो दाजुभाइहरूलाई म रिक्वेस्ट गर्छु, हेर्नुहोस्, तपाईँहरूले अरूलाई भनेर टाइम वेस्ट नगर्नुहोस्, 5 मिनट बोल्नुहोस्, आफ्नो भिजन बताउनुहोस्। भन्दाखेरि एकअर्कामा भन्ने प्रविधि जन्मिन्छ अनि त्यो जन्माउँदाखेरि पहाड फेरि अशान्ति हुन्छ। तपाईँहरूमा सुन्ने शक्ति हुनुपर्छ अनि आफ्नो काम गर्नुहोस्, कम्ती बोल्नुहोस्। आधी घन्टाको टाइममा 5 मिनट बोल्नुहोस् अनि भनेर जानुहोस्। मान्छेलाई सुन्नु पनि त्यस्तो इन्ट्रेस्ट छैन अहिले। 86देखि सुन्दा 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 के त भएको छैन। लिडरै बेकारी चाहिँ फेरि नोकरी दिन्छु भन्छ हाम्रो लिडरले नि पकाउँछ फेरि। एप्लिकेसन लेखेर त्यति बिना थाकिसक्यो। यस्तो अवस्था हामी छौँ हेर्नुहोस्। अनि म तपाईँहरूलाई आज तपाईँहरूको माझमा आएर यो 5 नम्बर वार्डमा सबै कुरो गरिदिन्छु, नाली बनाइदिन्छु, झोडा बनाइदिन्छु, समाजको घर बनाइदिन्छु भन्नु आएको होइन मैले। हामी एउटा नयाँ संस्कार पस्किनु खोज्दैछौँ पहाडलाई, एउटा सिस्टमलाई, भत्किएको सिस्टमलाई नयाँ सिस्टममा बनाउने प्रयास गर्दैछौँ हामी पहाडलाई। यो प्रयासमा तपाईँहरूको पनि साथ र सहयोग चाहिन्छ भनेर हामी आएको। तपाईँहरूले अझै साथ सहयोग र जोस भर्ने काम गर्नुपर्छ, किन नयाँ हो। हामीले नयाँ रुखलाई जसरी थाङ्ग्रा दिएर सिधा प्रकार लग्यौँ भने सिधा हुन्छ, घुमाउँदै लग्यो भने घुमाउँदै हुन्छ। तपाईँ हामी नै हो, हिजो दार्जिलिङको बाटोमा उफ्रेर कराएर नबुझ्दाखेरि दार्जिलिङ बिगार्ने, एकजनाले करा भने हामी सब कराउँथ्यौँ, एकजनाले गाली गर्यो भने सबलाई गाली गर्थ्यौँ। हेर्नुहोस्, अब चाहिँ हामीले सोचेर सम्झेर कसलाई भोट दिँदा ठिक हुन्छ, कसलाई भोट दिनु हुँदैन भनेर बुझ्नुपर्छ। हेर्नुहोस्, एकजनालाई गाली गर्यो, अर्कोलाई गाली गर्यो, अर्कोलाई गाली गाली गर्दा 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 86देखि यहाँसम्म आइसक्यौँ अनि पहाडै बिग्रिसक्यो। हेर्नुहोस्, अनि म जति नै गाली गर्दा पनि गाली सहनु सक्छु, किन सबभन्दा बेसी गाली खाने त म हो। हेर्नुहोस्, अनि तपाईँहरूले विगतका भोट पनि हामीले गोर्खाल्यान्डलाई ठेस पुऱ्यायो, गोर्खाल्यान्ड बेच्यो भन्ने प्रकारले तपाईँहरूले रिसको भोट हालिसक्नु भएको छ। गोर्खाल्यान्ड थिएन पनि अनि बेच्नु पनि सक्दैनथ्यौँ हामीले। हेर्नुहोस्, मलाई त्यो तरिका मन नगरेर निक्लेको, माग्ने तरिका गर्ने तरिका मन नपरेर निक्लेको म। तर म अलिकति सिद्धान्तवादी मान्छे पनि छु। जब हिजो मैले एउटा तरिका मन परेन भनेपछि, मान्छेलाई मन पराएन भनेर मान्छेले मलाई काहीँ साथ दिइसकेपछि फेरि हिजो मन नपरेको मान्छेलाई आज गएर होइन तिमी राम्रै छौ भन्नु म सक्दिनँ। हेर्नुहोस्, होइन तपाईँ राम्रै रहेछ, तपाईँसँग फेरि म काम गर्छु भन्नु सक्दिनँ। हेर्नुहोस्, किन सबैलाई थाहा छ नि त पहाडमा एउटा डिस्ट्रक्टिभ पोलिटिक्स छ, अनि कन्स्ट्रक्टिभ पोलिटिक्स लागेको। अनि म मेरो फाइदाको लागि फेरि म डिस्ट्रक्टिभ पोलिटिक्सपट्टि म फर्केर जान सक्दिनँ। म आफ्नो लाइनमा खोज्छु। हो, हार जित त हुन्छ राजनीतिमा, मलाई हार जितसँग त्यस्तो मतलब पनि छैन। यो एउटा कल्चर ल्याउनु थियो, डेमोक्रेसी ल्याउनु थियो। हेर्नुहोस्, आजको दिनमा एटलिस्ट म्युनिसिपालिटी इलेक्सन सबै आफ्नो आफ्नो प्रकारले उठ्नु पाइरहेको छ, कसैको हैकमबाद छैन।
कसैको थ्रेट छैन, कसैको धम्की छैन। एउटा दार्जिलिङ फियर फ्री पोलिटिक्स भइरहेको छ दार्जिलिङमा, कहीँ झैझमेला छैन, आफ्नो प्रकारले सास लिन पाइरहेको छ। त्यो डिस्ट्रक्टिभ पोलिटिक्स यो हुँदैन रहेछ यो तरिका भनेर निक्लेको। फेरि म मेरो स्वार्थको लागि होइन उहीँ ठिक रहेछ भनेर म कुनै हालतमा पनि म आफ्नो दिएको जनतालाई दिएको वचन चाहिँ म रिभर्स गर्नु सक्दिनँ। हेर्नुहोस्, कुनै हालतमा म हारोस् या जितोस्, तर म आफ्नो सिद्धान्तमा एउटा जुन बाटो कोरेको छु त्यो बाटोमा म हिँड्नुपर्छ। हामीले एउटा पोलिसी फ्रेम गरेर पहाडलाई दौडाएर यहाँबाट फेरि होइन म पहिलाकै बाटो जान्छु, फेरि आफ्नो फाइदाको लागि आफ्नो स्वार्थको लागि म राजनीति कहिले पनि गर्दिनँ। हेर्नुहोस् कि म गर्दै गर्दिनँ राजनीति, गरेँ भने पहाडको एउटा कन्स्ट्रक्टिभ पोलिटिक्स राजनीति गर्न आएको। यो भाइमाथि मैले एउटा नयाँ एउटा भिजन देख्दैछु, यो भाइमाथि एउटा मैले निस्वार्थपना देख्दैछु, यो भाइमाथि एउटा सोझोपना छ, त्यो सोझोपना देख्दैछु। हेर्नुहोस्, त्यो सोझोपनाले नै किन पढेको केटा हो, जुनियर होइन, मास्टर्स गरेको केटा सानो हुँदैन। हेर्नुहोस्, कपाल फुल्नै पर्छ भन्ने हाम्रो एउटा सोसाइटीको सोच छ, तर अब यङस्टर्स भाइहरू अगाडि आउनुपर्छ राजनीतिमा र यस्तो भाइहरूलाई तपाईँहरूले साथ दिनुहोस्, सहयोग दिनुहोस्, तपाईँहरूको 5 नम्बर वार्ड अझै राम्रो बनाएर लानुहोस्। हाम्रो एउटा योपालिको म्युनिसिपालिटीको बोर्ड बन्नेपछि प्रत्येक वार्डमा हामीले सानो सानो म्युनिसिपालिटी एउटा सेक्टर अफिस खोलिदिएको हुन्छ। तपाईँहरूको आफ्नो काम आफ्नै वार्डमा हुन्छ। हेर्नुहोस्, सानो सानो कागजपत्रको लागि तपाईँहरू म्युनिसिपालिटी धाइरहनु पर्दैन। अब तपाईँहरूको वार्डमै एउटा म्युनिसिपालिटीको वार्डको अफिस खोलिदिएको हुन्छ, तपाईँहरूको अफिसमै काम हुन्छ। र मेरो अरू ठाउँ पनि जानुहोस्। हेर्नुहोस्, यति बेला मैले तपाईँहरूलाई भोलि हल बनाइदिन्छु, नाली पनि बनाइदिन्छु, नोकरी पनि दिइहाल्छु भन्नु आएको होइन। म कोड अफ कन्डक्ट राखिदिन्छु, कसले पनि दिनु सक्दैन। हेर्नुहोस्, हिजो हामी चेयरम्यान हुँदा दिनु सकेन, अहिले आएर मैले तपाईँहरूलाई ढाँटेर जानु मिल्दैन। हेर्नुहोस्, कमसेकम ढाँटिनँ भने तपाईँलाई मैले भोलिपल्ट बाटोमा बातचित त खोलिन्छ। मैले तपाईँलाई यस्तो बनाइदिन्छु, महल बनाइदिन्छु, ताज बनाइदिन्छु भनेर गएर भोलि नबनाउँदा तपाईँलाई मेरो एउटा बातचित खोलेको बातचित पनि बन्द हुन्छ। हेर्नुहोस्, त्यो सिस्टम जो सरकारले बनिन्छ, जब म्युनिसिपालिटी बनिन्छ, जब सिस्टममा पुग्छ तब त्यो बन्नेको हुन्छ। अनि एकैचोटि बनिँदैन, बिस्तारो बिस्तारो बनिन्छ। त्यसमा समयलाई पर्खिएर तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, यो हाम्रो दार्जिलिङ राम्रो दार्जिलिङ बनाउनु छ र पोलिटिकल स्वार्थदेखि माथि उठेर हामी काम गरौँ। र दिवस थापाको तपाईँहरूको चाहिँ साथ ब्लेसिङको खाँचो छ। र यो वार्डवासीलाई म रिक्वेस्ट गर्छु, 5 नम्बर वार्डमा एउटा नयाँ भाइ, नयाँ चेहरा, नयाँ भिजन भएको केटालाई साथ दिनुहोस् र तपाईँहरूको यो वार्डलाई अझै राम्रो बनाएर राम्रोसँग जानुहोस्। जति बेला जे पनि म सक्छु, मैले सक्ने कुरा तपाईँहरूको वार्डलाई पनि गरिदिने बाचा दिँदै मेरो सानो शब्द यहीँ समाप्त गर्छु। धन्यवाद।